मैले चाहिँ केटाहरूलाई अलि प्र्याङ्क गर्दैछु गाइज। सबभन्दा महँगो रक्सी देखाएर ल्याउँछु म भन्छु, के भन्दा रहेछन् केटाहरूले होइन कि अहिले यसो गरौँ न त ब्लू लेबल खाने हो र। सो हामीले सपिङ गर्ने ठाउँमा आइसकेको छु म चाहिँ। अब हामीले चाहिँ सट टक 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 सपिङ गरेर भ्याउँछौँ होइन, सपिङ गर्नु छ। अर्को कुरा के छ भने म केटाहरूलाई चाहिँ रक्सी किन्नेको प्र्याङ्क गर्दैछु। यहाँ सबभन्दा महँगो हुन्छ नि एउटा ब्लू लेबल हुन्छ नि, त्यसलाई प्र्याङ्क गर्छु होइन। केटाहरूलाई फोन गरेर यो ल्याउँदैछु भनेर के भन्दा रहेछन् तिनीहरूले। यदि तिनीहरूले ल्याउँछु ले भन्यो भने चाहिँ सम्झिनु जड्या हो मेरो साथीहरू, यदि होइन नले भन्छन् भने चाहिँ उनीहरू चाहिँ जड्या होइन, पैसा चाहिँ जोगाउँछ कोरियामा भन्ने चाहिँ बुझ्नु होला। के गर्छन् मलाई पनि थाहा छैन।
पहिला माथि जाने कि
माथि
सम्झियो कता गयो?
अब हामी चाहिँ पहिला माथि जान्छौँ फर्स्ट फ्लोरमा।
हाम्रो सपिङ हेर्नुहोस् गाइस,
हाम्रो सपिङ हेर्नु गाइस, कति देखाउने र प्रत्येक एउटै।
महिनाको 60,000 भयो, एक हप्ताको 60,000,
हप्ताको 60,000 नेपाली,
महिनामा 7 जनाको कति भयो?
महिनामा सात लगभग छ 42, 4 लाख, 4 लाख नेपाली, 4 लाख नेपालीको खाना खाँदो रहेछ यार हामीले यार।
9,900 सस्तो छ। 5 केजीको केटाहरूलाई 9 केजीको यति लग्यो, किनभने 9,900 भने पनि केटाहरूलाई धेरै चाहिन्छ कि।
ल हालिदिनु ल, सस्तो। हाल्न पनि मेजरमेन्ट भन्ने केही छैन, सर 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 हाल्यो। स्याम्पूहरू केही छ र? हामीले युज गर्ने चाहिँ बडी वास युज गर्ने बानी मैले लगाइदिएको यहाँ आएर। पहिला चाहिँ यो साबुन घोट्थेँ, एउटै साबुन 4-5 जनाले शरीरमा घोट्या छ घोट्या छ, त्यो चाहिँ मलाई लास्ट मन पर्दैन। त्यही भएर मैले चाहिँ बडी वास ठ्याक्क यो वाला, तर छ होला, छ नि त नेपालमा, ए त्यहाँ उसमा स्टकमा छ होला। यो चाहिँ कोरियन फुडहरू, सबै कोरियन फुड हो। यहाँ जति पनि छ नि, यहाँ जति पनि छ सबै कोरियन फुड हो। अनि हामीले खाने जस्तो केही पनि हुँदैन। कोरियनहरूले के के खान्छ खान्छ यार। तर कोरियामा चाहिँ के हुन्छ भने गाइज, कोरियामा चाहिँ रेडी टु it भन्ने धेरै फुडहरू हुन्छ के, रेडी टु it हुन्छ के सबै कुरा। ठ्याक्क ओभन गऱ्यो खाना खायो, ओभन गऱ्यो खायो होइन, त्यस्तो खालको चाहिँ प्राय हुन्छ। यहाँ जति पनि छ यो पुरै रेडी टु it हो कि। टक्क चट्ट निकायो गऱ्यो, ओभन गऱ्यो, खाइदियो। यो ब्ल्याक बिन सस पाउडर रे, यो सब बनाउनु लागि सस, यो चाहिँ जब केही पनि छैन। चट एउटा रुम फ्रेसनर लगेर जानु पऱ्यो, लास्ट रुम गनाउँछ यार। कन्टेनरहरूमा चाहिँ यति रुम फ्रेसनर भएन भने लास्ट गनाउँछ कि त्यो चाहिँ, त्यो एउटा चाहिँ लगेर जानुपर्छ। एन्ड मेरो चाहिँ favourite, this one is my favourite होइन, यो हो टक्क। हजुर सस्तो, एकदम सस्तो। यहाँ जुन सस्तो छ त्यही उठाउने है त। एनी how पैसा बचाउ अभियान। यो सस्तो रहेछ दाइ।
त्यही राम्रो हामीले युज गर्ने होइन एउटा
ल यही नै हो। ल
यसरी सपिङ गर्नु पऱ्यो कि मूल्य हेरेर।
केटाहरूले हाम्रो साथीहरूले यहाँ जुन महँगो छ त्यही उठाउँछन्। सर हेऱ्यो जुन जुन महँगो छ। हाम्रो कन्सेप्ट फेरि के भयो भने कुन कम्पनीको राम्रो हुन्छ, कुन राम्रो हुन्छ, भित्र के गएको हुन्छ भन्ने होइन कि पैसा महँगो भएको राम्रो हुन्छ भन्छन् कि। ओके अब के लैजाने नि, कफी हालौँ दाइ, कफी नभएर होइन, कफी यो सानोवाला यो भएपछि एक हप्ता पुग्छ।
यो राम्रो हो र होइन, हामीले खाने होइन,
यही हो के हामीले खाने, यही हो कि दाइ, स्योर यही हो, ब्ल्याकमा ओरिजिनल।
त्यो माथि हालेको छ माथि
हजुर यो पनि सेम हो, यो पनि सेम हो।
भरिसक्यो। यो सुन सोध्नु, यो आज पनि यस्तो सुरु गर्नुभयो।
ए भगवान्,
यो कति पर्दो रहेछ? हामी पनि लगाउनुपर्छ कि?
सस्तो नि यो।
तिनवटालाई 9000।
खानेवाला लैजानु, म त खान्न त्यसै त्यसै।
यो त खाने Zero sugar.
Zero sugar त्यो त लेडिज वाइन ऊ हो,
होइन, उयो रक्सी त मैले हो कि अहिले हाल्नु भनेर नयाँ उयो रक्सी त।
हो र?
कफी हाल भाइ।
त्यही त, के त्यसै कलेजो त कम ठिक छ भन्नेमा कुछ त गडबड।
16%
ए
51% मेरो छ केटा, चिन्ता नगर।
मेरो 39 छ यार।
यही हामीले खाने कफी हो र
हजुर
यो।
त्यही हो, त्यही हो।
केटा छ एउटा यो लाने।
हाम्रो अब कति यो दुईवटा भरिन्छ अहिले, कहाँ भर्न सुरु भयो।
ल
ल भ्याइयो ल।
ल
ल हो, यतिको हुनु पऱ्यो ठ्याक्क, थोरै च्याट्ट फ्यामिली सपिङ त्यो हुन्छ हाम्रो। हजुर
लोनतिर त जाने भन्ने प्लान छ मेरो,
लिमिटेड
एकाउन्ट खोल्नु छ कि।
ए अँ दाइ मैले पनि गर्नु छ, रेमिट एकाउन्ट खोल्न छ मैले नि, तर अर्को हप्ता जाउँला, यो हप्ता बिजी।
भोलि म जान्छु, अलिक टाइममा जान्छु होला, तपाईँहरू आउनु न फोनतिर, अनि त्यतै भेटौँला।
ल ल
ल सही बात।
मलाई थाहा छ खोल्ने हो कि म आज भर्ने हो कि?
हजुर मैले पनि भर्ने हो, जाउँला।
मलाई रेमिट एकाउन्ट खोल्ने हो क्या दाइ, त्यो डिमेट एकाउन्ट होइन।
ए हामीले खाने यही यही खाने
हजुर त्यही हो, त्यही हो, 5वटा थाहा छ के?
के
ए थाहा छ के हुन्छ भित्र भने क्या दाइ तपाईँ फेरि।
चार्ज हाल्नु पर्दैन, एउटा छ अरे, अनि ऊ छ अरे रोटी छ नि त, चना छ।
अँ के छ अरे? अँ बस।
अनि
अब हाम्रो मेन पार्ट, मैले चाहिँ केटाहरूलाई अलि प्र्याङ्क गर्दैछु गाइज। सबभन्दा महँगो रक्सी, एकदम महँगो रक्सी देखाएर ल केटा अहिले चाहिँ यही खान्छु, यही ल्याउँछु म भन्छु, के भन्दा रहेछन् केटाहरूले होइन। यदि तिनीहरूले ल लिए भन्यो भने यिनीहरू महा जड्या भनेर बुझ्नु होला, पैसा यिनीहरूले बचाउँदै बचाउन भनेर बुझ्नु होला। यदि यिनीहरूले चाहिँ नले भन्छन् भने पैसा चाहिँ यिनीहरूले स्योर सस्तो, यिनीहरूले पैसा बचाउँछ भनेर बुझ्दा हुन्छ होइन। यता यता छ एउटा, म सोध्छु ल प्रकाशलाई सोध्नुपर्छ। प्रकाश बहादुर कहाँ छन्? प्रकाशलाई। प्रकाश, कुन लिम यो लिम यो डबल ब्ल्याक
त्यो डबल ब्ल्याक।
कि अहिले यसो गरौँ न त, ब्लू लेबल खाने हो र?
खाइदेऊ खाइदेऊ।
ब्लू लेबल खाने मेरो रहेछ पालो, म ल्याउँछु है।
के
एउटा मेरो पालो रहेछ होइन, मैले पैसा तिर्न छ भन्नाले मैले सपिङ गरेको छु। एउटा ब्लू लेबल ल्याउँछु है।
स्पोन्सरमा हो त्यो त, स्पोन्सरमा भए भएर ल्याउनु नत्र नल्याउनु के।
त्यो पछाडि को बोल्यो स्पोन्सरमा भनेर?
खै को बोलेको म त सुन्दिनँ त।
3,95,000 वाला रहेछ।
तपाईँले त्यस्तो माल टक्क ल्याउने अनि टक्क टक्क चाहिँ त्यसलाई त यति खाने हो क्या एक महिनासम्म।
त्यही त, के गर्ने, ल्याउने नल्याउने भनेर भन के।
अर्को ल्याउनु न अर्को
कुन लिम ल, कुन लिम?
त्यो
डबल ब्ल्याक सस्तो रहेछ के रे,
ब्ल्याक लेभल ल्याउनु क्या, ब्ल्याक लेभल।
Black label. ल ल ल ल ल, फाइनल्ली मैले त यो हालेको छु के रे यी।
एउटा हटाउनु त्यो 4 लाखको रक्सी उसमा हाल्नु। त्यो सोझो नल्याउनु त्यत्रो।
कतिवटा लिम सोजु? सोजु कतिवटा लिम?
अर्को माल ल्याउनु है।
कुन माल?
ब्ल्याक लेभल दुईटा ल्याउनु क्या।
ब्ल्याक लेबल दुईटा,
ए रेड लेभल
रेड लेबल दुईटा ल्याउने?
दुईटा ल्याउनु,
रेड लेबल दुईटा। अनि यो सोजु कतिवटा?
जति मन लाग्छ त्यति लिएर आउनु।
मैले त अब खासै खान्न हेर, मेरो कलेजो बिग्रिएको छ, अब कति खाने भन न।
अब दाइले हुन त तिनवटा अन्त मरेका चाहिँ त्यो कम गर्दैन दाइले थाहा भयो।
डिसिजन दिने भए द्याउ, नत्र मैले पड्काइदिन्छु केटा, छिटो भनाउ न।
लिएर आउनु क्या, लिएर आउनु तपाईँले आरएस ल्याउनु क्या, आरएस।
ए ल, मैले आरएस ल्याएँ, अहिले ब्लू लेबल ल्याएँ भने नि अलिक कराउनु पाउन्न, ऊ त्यति हो। ल ल ल है त,
कतिवटा अरे?
ल फोन राखेँ। ल ल,
हस् नमस्कार।
देख्नुभयो, जुन ल्याउने ल्याउनु, आरएस बुझेर ल्याउनु रे केटाहरू, तर मैले ल्याउँदैन। यो चाहिँ कहिले कहिले खान्छन् केटाहरूले। यति यति लगाएपछि भयो, अझै एउटा थपिदिउँ दाइ एउटा।
होइन त्यो धेरै हुन्छ।
हजुर धेरै हुन्छ, रक्सी ल्याएर ए ल्याउँछ केटा, तिमीहरूलाई प्र्याङ्क हानेको देख्नुभयो नि केटाहरूले। तिनीहरूले दुईवटा रक्सी ल्यायो भनेको कुन रक्सी हो भने म तपाईँलाई देखाउँछु ल। ब्ल्याक लेबल कहाँ छ?
रेड लेबल
रेड लेबल यी 43,000को, 43,000 इन्टु 2 दुईवटा ल्याएर आउनु रे, 8,000, लगभग 8,000 86,000 नेपालीको रक्सी प्रत्येक महिना।
43 भने 43 86,000, 8,08,600 नेपाली।
अब प्रत्येक महिना पनि होइन, प्रत्येक हप्ता अब यसरी लिए भन्न थालेपछि मेक्जु हालिदिनु, तिन त हालिदिनु, मार्छन्।
मिर्ची खाने नै सोध त एकचोटि। होइन एउटा हालौँ,
एउटा एउटा हालिदिनु, खान्छन् कि यिनीहरूले।
एउटा घरै
एउटै घरै छ यो लट, यो कहाँनिर कुन मैले त थाहै छैन यार। कास बियर, यहाँ एउटा बियर सस्तो, ए यो हो
त्यो सस्तो छ नि त भाइ, 5100 होला हो, यो महँगो पर्छ नि त। अँ भयो हुन्छ।
बा, सोजुभन्दा मेक्जु महँगो रहेछ यार, सोजुभन्दा होइन यो बियर महँगो रहेछ यार।
म नखाने मान्छेलाई थाहा छैन।
बा अब म अब नखाने, खासै नखाने मान्छे, अब के थाहा हुन्छ त।
मैले त आज सलादहरू धेरै लाने भनेको थिएँ,
हो बास, यतिको दाइ हुनु पऱ्यो कि स्वास्थ्यलाई चाहिँ केटाहरूले ल्याएको छैन। म घर गएर एकछिन चाहिँ यति करेर चाहिँ मासालाई ल्याएँ, तिनी सितन सितन बनाएर बस्यो होला नि। यी भन, यो भिडियो हेरेपछि थाहा पाउँछौ तिमीहरूले।
दुइटा सँगै।
12:30 छ। अब यसपछि हामीले चाहिँ फलफुल, सागसब्जीहरू, मासुहरू लिन्छौँ। अब ब्लग त तपाईँहरूले हेरिरहनु भएको छ पहिलेदेखि होइन, यहाँसम्म हेर्दै जानुभएको छ भने एउटा लाइक गर्नु, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। जाँगर गरेर खाने भयो हो, मलाई काटेर दिए पनि मैले सागसँग खाइदिन्छु, नत्र मैले सलाद पनि खान्न।
ओके गाइज, ओभरअल लोकेसन चाहिँ यही हो। म अब तपाईँले बोक्नुपर्छ, म त धान्नै नसक्ने भएँ यार, यो त गरुङ्गो भयो यार, चलाउनै नसक्ने अवस्था भयो यार। गाइज फाइनल्ली कतिवटा छवटालाई? पाँचवटा सात पुङ्जी गाइज।
몇 개로 나온다.
이거 다섯 봉지에 넣어주세요. 예, 감사합니다. Okay guys, so finally यो चाहिँ हाम्रो एक हप्तामा खाने माल। सो गाइज, ब्लग कस्तो लाग्यो होइन? मन पऱ्यो भने लाइक गर्नु होला, अझै सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। एन्ड then हामीले चाहिँ सामान यता लोड गरिसकेको छ यो गाडीमा, यिनीहरूले चाहिँ फ्री डेलिभरी गरिदिन्छ है। सामान सबै सर्लक्क हालेर अब चाहिँ हामी दुई भाइ भएर सट्टै निक्लिन्छौँ।
सामान यो हप्ता दिन।
अहिले हाम्रो चाहिँ रोटेसनमा कुरा गर्दाखेरि चाहिँ महेश दाजु र म दुई भाइको रोटेसन परिरहेको छ आजकल होइन। अब पछि कहिलेसम्म के हुन्छ भन्ने कुरा त थाहा छैन। कस्तो भएको कि काम थाकेर पनि होला कि, थाके पनि कपाल पनि माथि उठ्छ कि जस्तो लाग्यो यार मलाई।